नमस्कार, आज साउनको सोमबार, पहिलो सोमबार। आज पशुपतिनाथमा दर्शनको लागि आइरहेको छ। यो मेन द्वार हो। अहिले यहाँ कोटी होम पनि चलेको छ। अहिले यहाँ नाचगान बाजागाजा सहित यस्तो अवस्था छ। आज यस्तो ठुलो भिडभाड छ। आज सोमबार परेर नि होला पशुपतिनाथ परिसर हो यो। सबै फुलमालाका यो कोटी होम स्थल
यहाँहरूलाई विशेष खालको सम्मान गर्नेछौँ। त्यसै गरी 25,000देखि माथि दान गर्ने दाताहरूलाई मानव सेवा फाउन्डेसनको आजीवन सदस्य जस्तो गरिमामय पदवी यहाँहरूलाई प्रदान गरिनेछ। त्यसै गरी 51
कलश पशुपतिनाथको कोटी होममा राखिएका कलशहरू।
धेरै धेरै सम्मान छ। साई नेपाल, साई युवा शक्ति आदरणीय हाम्रो पशुपति खड्का दाईको नेतृत्वमा आज धेरैभन्दा धेरै हाम्रो हिजोभन्दा अझै धेरै परिचालित स्वयंसेवकका रूपमा हुनुहुन्छ। युवाहरू सनातन धर्मको जगेर्नाका निम्ति अगाडि जुट्नु भएको छ। धेरै धेरै सम्मान छ पशुपति दाईलाई। म यहाँबाट सम्झन चाहन्छु, जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान। अहिलेका लागि पनि आउनुहोस्, यो महत्त्वपूर्ण क्षणमा एउटा सुन्दर नृत्य यहाँहरूका बिचमा सम्पूर्ण भक्तहरूका लागि प्रस्तुत गर्दैछौँ। जोरदार ताली बजाइदिनु होला। सचिवालयमा भक्तहरू जति हुनुहुन्छ छिटोभन्दा छिटो।
कोटी होममा अहिले बाजागाजा सहित हामी मन्दिरतर्फ जाँदैछौँ है। यस्तो भिडभाड छ। आज मन्दिर प्रवेश गर्नु त सकिन्न होला, दर्शन गर्न जाने सम्भावनै छैन, यस्तो छ भिडभाड। पवित्र बागमती नदी यो घाट हो। यो चाहिँ पशुपतिनाथको मेन मन्दिर यो। यहाँ हामी अब जाने प्रयास त गर्छौँ। यो प्रवेशद्वारबाट, यो ढोकाबाट प्रवेश गरेर हिँडौँ है।
यो वर्ष चक्र हो, एकैछिनपछि हामी वर्ष चक्रको कार्यक्रमलाई जोड्दै जानेछौँ।
तुलादान चल्दैछ।
योभन्दा पहिला सम्मानको कार्यक्रम।
यो शालिग्राम र कलशको पहाड।
अहिले होइन, पछि लास्टमा 32 गते।
यसरी चामल यसरी मेसिनले नै खसाल्ने हुन्छ है।
एकजना भक्तलाई पनि गाह्रो नहोस्, पानी जलको व्यवस्थापन गरिदिन स्वयंसेवकज्यूहरू लागिरहनु भएको छ।
महापुराण सुन्ने ठाउँ है।
महाराजजीलाई बडा चिन्ता छ हजुरहरूको स्वास्थ्यको, तसर्थ यहाँहरूले आफ्नो एकदमै ख्याल गर्नुहोला भन्दै अहिलेका लागि एकदमै त्यहाँ खट्नु पर्यो है। हाम्रो गरुडको टिम, ल हो त्यहाँ यहाँहरू सबैजना हाम्रो स्वयंसेवक टिम त्यो बाटोमा एकदमै भिडभाड भइरहेको छ। युसुफजी लाइनमा बसेर उहाँहरूलाई जसको सम्मानपत्र हो सम्मानपत्र बेगर नपठाउनु है, माथि लाइनमा बसाल्नु, सम्मानपत्र बेगर। भोले बाबाको नाममा सबैले ताली। जय जय हो शम्भो।
मनुष्यको चोला प्राप्ति भएको छ, फेरि अर्को पटक मिल्छ कि मिल्दैन हामीलाई थाहा छैन। त यो जीवनमा यस्तो कर्म नगरौँ जो मृत्युको समयमा हामीलाई पश्चाताप होस्, त्यस्तो कर्म हामीबाट नहोस् कहिले पनि। यहाँ श्री शिव महापुराणले हामीलाई यही सिकाइएको छ। र अगाडि आज उमा संहितामा हामी प्रवेश गरेका छौँ, जहाँ उमा महारानी जो गौरी महारानी जसले मधु र कैटभको उद्धार गरेको प्रसङ्गलाई श्रीमद् देवी भागवतको प्रसङ्ग यहाँ श्री शिव महापुराणमा पनि आएको छ। हामी माता परम्बा भगवती गौरी जगत जननीको सानिध्यतामा छौँ। जहिले पनि हजुर विचार गर्नुहोस्, भगवान शङ्करसँग गौरी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ र शक्तिको पूजन हुन्छ, शक्ति हुनुहुन्छ र शङ्करजीको पूजन हुन्छ। हामीले जब जब भगवानको नाम उच्चारण गर्छौँ, पहिले गौरी भनेर शङ्कर भन्छौँ, राधा भनेर कृष्ण भन्छौँ, लक्ष्मी भनेर नारायण भन्छौँ, उमा भनेर महेश्वर भन्छौँ। यहाँ जसरी प्रकृति र पुरुष मिलेर मात्र यो सृष्टि कार्य सम्भव छ, त्यस्तै स्त्री र पुरुष यो संसारमा भएर यो सृष्टि कर्मलाई अगाडि बढाउन सहज छ। हर कर्ममा दुवैको उत्तिकै भूमिका छ भनेर वर्णन गरिएको छ। र यहाँ उमा संहितामा उमा महारानी जो गौरी हुनुहुन्छ परम्बा भगवती, एकपटक मधु र कैटभ नाम गरेका दैत्य, जब यो सृष्टिको प्रारम्भ भयो तब यी दुई दैत्यहरू प्रकट भएछन्। श्री नारायणको अंशबाट प्रकट भए। मधु कैटभले चारैतर्फ हेरेछन्, जलै जलको संसार देख्छन्। तब एक कमलको वृक्षमा ध्यान गर्दै गरेका श्री ब्रह्माजीलाई देखेर ब्रह्मा
गोमा न्यौपानेको नाच हो यो।
उठाएर, अझै माथि उठाएर हात सबैले। 1 2 1।
कृष्ण काले नकले गाई बाछा कसले चराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला, वृन्दावनका गाई बाछा कसले कृष्ण काले नकले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नकले।
धेरै धेरै सम्मान। हेर्नुहोस् त।
को बडो दिव्य चर्चा हुँदैछ। यसपछि पशुपति क्षेत्रको यस धामको पशुपतिको महिमाको हामी वर्णन श्रवण गर्नेछौँ। आज कथाको सातौँ दिन छ। हजुरहरूसँग धेरै दिन बस्ने इच्छा त छ, तर पनि मेरो आज कथाको लगभग विश्रामको दिन हो। भोलिदेखि अन्य गुरुवरहरूको कथा यहाँ रहन्छ। मेरो कथा यही श्रावणको 21 गतेबाट फेरि बर्दिवास महोत्तरी जिल्लामा श्री शिव महापुराण नै कथा 21 देखि 29 गतेसम्म रहने जानकारी पनि गराउँछु। त्यसपछि फेरि सिक्किममा कथा छ। सिक्किमपछि फेरि म ललितपुरमा कथा श्रवण गराउनको लागि भाद्रको 25 देखि 31 गतेसम्म आउनेछु। ललितपुरको गोदावरीमा हजुरहरूलाई मैले जानकारी गराएँ र यो कथा श्री शिव महापुराणको कथा लगायत अन्य कथाहरू अन्य गुरुजनहरू भोलि मेरै समयमा यहाँ मलाई जानकारी भएअनुसार दीनबन्धु गुरु आउँदै हुनुहुन्छ। बिहानको समयमा वाचन प्रवीण गुरुदेवको आगमन। आज पनि दुईबाट अगाडि उकालो लागिसकेको छ। अब कथा बाँकी छ, हामी कथामा प्रवेश गरौँ। हजुरहरूको प्रेम, हजुरहरूको माया, यहाँ एकजना आमाले यहाँ एउटा प्रेम पत्र पठाउनु भएको छ, सबैले लेखेको भएर अरे यो हजुरहरूको पत्र है यहाँ आइपुगेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको एकमुष्ट यहाँ शब्द म व्यतीत गर्छु। माताजी, मन र मुटुमा हजुर बस्नु भएको छ, हजुरलाई कोटी कोटी नमस्कार छ। पशुपतिनाथ भोलेनाथको आशीर्वादले हामीले दर्शन गर्न पाएका छौँ। हामी सबै भक्तजन खुसी छौँ। आगामी दिनमा बाबा भोलेनाथले फेरि पनि भेटाउनुहोस् भन्दै भोले बाबालाई चरणवृन्दमा वन्दन गर्छौँ। हजुरको सुन्नुहोस्, ब्रह्माजी भन्नुहुन्छ यो सम्भव छैन। त्यसो भए एक काम गरिदिनुहोस्, केवल स्त्रीको हातबाट मात्र मेरो मृत्यु होस्। अब हेर्नुहोस्, विभिन्न ग्रन्थहरूमा भेटिएको छ कि स्त्रीको हातबाट यदि कसैको मृत्यु भयो भने उसको गति छैन भन्छन्।
आजको यो महायज्ञको
सर्पले टोकेर कसैको मृत्यु भयो भने उसको पनि गति छैन रे।
राधिका दासीको तथा महायज्ञ
अनि पानीमा डुबेर कसैको मृत्यु भयो भने त्यसको पनि गति हुन्न भनेको छ।
धेरै आउँछ भक्तजनहरू, धन्यवाद।
तर शिव महापुराण जसले श्रवण गर्दछ, अर्थात् जुन घरमा आयोजना हुन्छ, यी तीनवटै कारण कसैको मृत्यु भयो भने पनि उसको मोक्ष प्राप्ति हुन्छ, उद्धार हुन्छ भनेको छ।